सबैको आँखामा आँसु थियो, गलामा लाले गुराँस फुलको माला थियो। कोही विद्यार्थीले घरैबाट लिएर आएको माला आफ्नो बुवा आमा वा शिक्षकलाई कति बेला लगाइदिन पाइन्छ भनेर त्यसको प्रतीक्षामा बसिरहेका थिए। सिरसिरे चिसो हावा चलिरहेको थियो र पनि गलाभरि माला लगाएका विद्यार्थीका अभिभावक र शिक्षक पसिनाले लिचिप्प भइरहेका थिए। विद्यालयको प्राङ्गणमा के भइरहेको छ बाहिरबाट हेर्नेलाई बुझ्न निकै गाह्रो परिरहेको हुन सक्छ।
आज हेर्नुहोस्, हेर्नुहोस् कति महान हुनुहुने रहेछ तपाईँ, कति महान हुनुहुने रहेछ तपाईँ। हेर्नुहोस् तपाईँको छोरी आमा नआउन सक्नुहुन्छ, आज कस्तो हुन्छ हेर्नुहोस्। यो बच्चाको आँखामा पनि आँसु छ हेर्नुहोस्। आज आमालाई सम्मान गर्दै गर्दाखेरि कहिल्यै सोच्नु भएको थियो म पनि यति मान्छेको अगाडि सम्मान हुन्छु? कहिल्यै सोच्नु भएको थियो? सोच्नु भएको थियो? यही होइन र सबैभन्दा ठुलो उत्प्रेरणा? योभन्दा ठुलो संसारमा केही छ र? केही पनि छैन। करोडौँ रुपियाँ त कमाउन सकिन्छ, तर यो बच्चा बिग्रियो भने करोड रुपियाँले पनि त्यसको व्यवहार परिवर्तन गर्न।
तपाईँ हामी सबैले देख्ने गरेका थियौँ, कुनै कार्यक्रममा नगरका अध्यक्ष उपाध्यक्ष, गाउँपालिका अध्यक्ष उपाध्यक्ष, वडाध्यक्ष अथवा प्रमुख अतिथिले गलाभरि माला लगाएर बस्ने आम दर्शक वा स्थानीयले त्यो दृश्य निहाल्ने गरेका त देखिरहेका थियौँ। तर यहाँ के भइरहेको छ? विद्यार्थीका अभिभावक र शिक्षकले गलाभरि माला लगाइरहेका छन्, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले त्यो निहालिरहेका छन्।
न मेरो घाँटीमा माला छ, न अध्यक्षज्यूको घाँटीमा माला छ, न उपाध्यक्षज्यूको घाँटीमा माला छ। यो मालाको हकदार कि त अभिभावक हुन्छ कि त शिक्षक हुन्छ। यो किन्यो भने तिमीले किन्नु पर्दैन बाबु। आमा बुवाको घरको स्थिति हेरेर मात्रै आफ्नो इच्छा पुरा गर्नु, नभए 24 वर्षसम्म लडिरहनु छोरा, लडिरहनु। एउटा गरिबले हेर्नुहोस् झोपडीमा बस्नुहुन्छ होला, तर आमा र बुवाको माया र ममता कस्तो हुन्छ एकचोटि हेर्नुहोस् त, कस्तो हुन्छ माया र ममता। यही हो रे उत्प्रेरणा तालिम। योभन्दा ठुलो मैले केही पनि गरेको छैन। हिजो शिक्षक र विद्यार्थीको सम्बन्ध के हुन्छ भनेर चिनाएको थिएँ। हिजो बच्चा शिक्षकको छातीमा रोएको थियो, आज आमा बुवाको छातीमा रोएको छ। आमा बुवाले छोराछोरीलाई चिन्नु भएको छ, छोराछोरीले आमा बुवालाई चिनेको छ, आमा बुवाले स्कुललाई चिन्नु भएको छ, विद्यार्थीले म को हुँ भनेर चिनेको छ। ताली बजाइदिनु होला। यही हो सबैभन्दा ठुलो उत्प्रेरणा। योभन्दा ठुलो के पो छ र?
जब विद्यार्थीले आफ्नो बुवा आमालाई माला लगाइदिएर भक्कानिन थाल्छन्, त्यसपछि कसैको मन रोकिन नरुने कोही हुँदैनन्, सबैका आँखाबाट आँसु रसाउन सुरु हुन्छ।
हेर्नुहोस्, मान्छेले नकारात्मक कुरा गरेर मभन्दा ठुलो जानेको कोही छैन भन्यो भने त्यो मान्छे कहाँनिर ढल्छ कसैले पनि देखेको हुँदैन। ताली बजाइदिनु होला। कहाँनिर ढल्छ कसैले पनि देखेको हुँदैन। त्यही भएर आमा यसलाई कहिल्यै पनि नबिर्सिनु होला।
गलाभरि माला लगाउने अभिभावक आफ्नो छोराछोरीलाई अँगालो हालेर रोइरहेका छन्, शिक्षक आफ्नो विद्यार्थीलाई काखी च्यापेर रोइरहेका छन्। कोही विद्यार्थीले पनि आफ्नो मन थाम्न सकिरहेका छैनन्। यति मात्र होइन, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष समेत रोइरहेका छन्।
यिनै सबै कुराहरू जीवनमा आमा बुवाको ममता के हुन्छ भन्ने अभिभावकले बुझ्यो भने योभन्दा ठुलो कुरा संसारमा केही पनि हुँदैन रे, केही पनि हुँदैन रे। हो कि होइन? धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। बस्नुहोस्। धेरै धेरै धन्यवाद छ बुवा, धेरै धेरै धन्यवाद छ। हजुरको बच्चा पनि हुनुहुन्छ, हजुरको बच्चा हुनुहुन्छ, अरू कसैको यहाँ बच्चा हुनुहुन्छ? अरू कति ममता दिनुभएको थियो होला तिमीलाई। आज बुवाको आँखाको आँखामा हेर त, थोपा थोपा छ बुवाको आँखामा। कति ममता दिनुभएको थियो होला। त्यही भएर आज बुवालाई नसताउनु छोरी, बुवा आमालाई नसताउनु, जे छ त्यहीमा रमाउनु। माला लगाइदियो भन बुवा। हेर्नुहोस् उहाँको घाँटीमा माला छैन आमा, आज छोरीले कति राम्रो माला लिएर आएको छ। यही हो रे सबैभन्दा ठुलो कमाई। लगाइदेऊ छोरी आमालाई भन, आमा जीवनमा केही दिन सकिनँ, एउटा माला दिएको छु, यसलाई कहिल्यै पनि नबिर्सिनु होला, लगाइदेऊ छोरी।
यो दृश्य दैलेख जिल्लाको गुराँस गाउँपालिका वडा नम्बर 3 मा रहेको श्री सरस्वती माध्यमिक विद्यालयको हो। आज यहाँ 3 दिने उत्प्रेरणा तालिमको अन्तिम दिन, आज त्यसको समापन हुँदैछ। बुटोलमा रहेको कालिका माविका खेलकुद प्रशिक्षक सँगै पिटी शिक्षक हरिश ओलीले विद्यार्थी, अभिभावक र शिक्षक बीचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर भनिरहेका छन्, त्यो सिकाइरहेका छन्। विद्यार्थीलाई स्कुल आउन बाध्यता होइन, रहर लाग्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर भनिरहेका छन्, त्यो सिकाइरहेका छन्। स्कुलमा शिक्षा मात्र होइन, व्यवहार र अनुशासन सिकाउने काम हरिश ओलीले गरिरहेका छन्।
शाबास, अङ्गल हाल छोरी भन, मेरी आमा आउनुहोस्, आउनुहोस् मेरी आमा।
आउनुहोस् मेरी आमा, तपाईँभन्दा ठुलो संसारमा कोही पनि रहेनछ। ताली बजाइदिनु होला, कोही पनि रहेनछ। योभन्दा ठुलो संसारमा केही छ र हजुर? यही नै तपाईँको सम्पत्ति हो। योभन्दा ठुलो सम्पत्ति संसारमा के हुन सक्छ? एउटा आमा बुवाको लागि हेर्नुहोस् के हुन सक्छ। यही नै हो रे सम्पत्ति, यही नै हो रे सम्पत्ति, यही नै हो रे सम्पत्ति, यही नै हो रे सम्पत्ति। योभन्दा ठुलो संसारमा के छ आमा? त्यही भएर स्कुलमा बाबु आउ, सम्मान छ मेरो बुवा, सम्मान छ। सोच्नुहोस् अध्यक्षज्यू, सोच्नुहोस्, सोच्नुहोस्। ल माला लगाइदिनुहोस् आमालाई त्यही, अनि बसौँ सबै, फिल्म सुरु गर्छु मैले। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। बाबा आउनुहोस्, आउनुहोस् बाबा, शिक्षक हुनुहुने रहेछ होइन र? कति महान हुनुहुने रहेछ।
म टोपबहादुर विषय गुराँस गाउँपालिका अध्यक्ष। अहिले हामी यो गुराँस गाउँपालिकाको 8वटा वडामध्ये वडा नम्बर 3 को सरस्वती माविको प्राङ्गणमा छौँ। सँगसँगै हामीसँग गुराँस बहुमुखी क्याम्पसको पनि यहाँ बोर्ड लागेको छ। हामी क्याम्पस स्थापनाको चरणमा पनि यहाँ छौँ। यसमा चाहिँ यो क्षेत्रको सबैभन्दा सेन्टरमा रहेको पुरानो विद्यालय भएको हुनाले र व्यवस्थापनमा उहाँ सरहरूले धेरै हामीसँग जोडिएर यो कार्यक्रम राख्ने कुराहरूमा चासो दिनुभएको हुनाले हामीले यो ठाउँमा एउटा पाइलटिङको रूपमा भनौँ, नमुनाको रूपमा हामीले यो कार्यक्रम यहाँ गऱ्यौँ। वास्तवमा हामी जनप्रतिनिधि भइरहँदा हामीलाई धेरै प्रेसर भनेको भवन बनाउने, बाटो बनाउने, पुल बनाउने, बिजुली आदि पानी इत्यादि स्वाभाविक पनि हो, चाहिँ उहाँहरूले त्यो चाहनुहुन्छ। तर चेतनाको उपज भौतिक विकास हो, भौतिक विकासको उपज चेतना होइन। पहिले सचेत हुन जरुरी छ, नागरिक सचेत चेतनशील हुन जरुरी छ, चेतनाको विकास हुन जरुरी छ, चेतनामा पनि सकारात्मक विकास हुन, सकारात्मक चेतना हुन जरुरी छ भन्ने कुरालाई राखेर, त्यस कुरालाई ध्यानमा राखेर हामीले यहाँ चाहिँ विद्यार्थीहरूलाई, अभिभावकलाई, त्यसपछि हाम्रा गुरुहरूलाई, जनप्रतिनिधिहरूलाई एउटा यो 3 दिने कार्यक्रमको आयोजना गरेको हो। यसमा हामीले सोचेको भन्दा धेरै राम्रो उपस्थिति पनि रह्यो, धेरै सकारात्मक प्रतिक्रियाहरू पनि हामीले पायौँ। हामीले यो आयोजना गर्दाखेरि के कसरी बुझिदिनु होला भन्ने लागेको थियो, तर अहिले त्यसको फिडब्याक हेर्दा हाम्रा 47वटा चाहिँ विद्यालयहरूमध्ये सबै विद्यालयहरूमा यो चाहिँ कार्यक्रम चाहिन्छ भन्ने किसिमको कुरा भयो। मैले अघि पनि कुराकानी उठाएँ, हामीसँग अहिले नैतिक शिक्षाको पढाइ हुँदैन, पूर्व व्यावसायिक शिक्षा पढाइ हुँदैन, विद्यार्थीहरू परिवारसँग टुटिराख्नु भएको छ, छुटिराखेको छ, समाजसँग जोडिन सकिरहेको छैन, आफ्नो जनप्रतिनिधिसँग जोडिन सकिरहेको छैन, आफ्नो गुरुसँग जोडिन सकेको छैन, धेरैको बिचमा हुँदाहुँदै पनि एक्लो महसुस गरिरहेको छ, भावनात्मक हिसाबले जोडिन सकिरहेको छैन, त्यो पनि सकारात्मक ढङ्गले जोडिन सकिरहेको छैन। हरेक कुराहरूलाई नकारात्मक ढङ्गले उसले विश्लेषण गर्छ, नकारात्मक ढङ्गले लिन्छ। यी सबै कुरालाई सकारात्मक बनाउनुको लागि र यो सृष्टिलाई, यो संसारलाई, यो समाजलाई, आफ्नो गाउँ समाजलाई, आफ्ना गुरुहरूलाई, आफ्नो विद्यालयका गुरुआमाहरूलाई, आफ्नो घर परिवारहरूलाई र भइरहेका गतिविधिहरू सबैलाई सकारात्मक ढङ्गले विश्लेषण गर्न सकोस् र सफलता प्राप्त गरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसमा हामीले धेरै राम्रो सफलता प्राप्त गरेको र धेरै राम्रो यसको सन्देश दिन सकेको यो कार्यक्रमले हामीलाई त्यस्तो लागेको छ।
नमस्ते, म शिवा कुमारी खड्का, गुराँस गाउँपालिकाको उपाध्यक्ष। विद्यार्थी जीवनमा सिक्नुपर्ने भनेको, गर्नुपर्ने भनेको धेरै अनुशासनमा रहेर, धेरै संस्कारदेखि लिएर हाम्रो सामाजिक प्रचलनमा भइरहेका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। त्यो सिक्यौँ भनेपछि हाम्रो पछि हुने निरन्तर चलिरहने जीवनलाई पनि धेरै टेवा पुग्छ भन्ने लाग्दछ। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहलाई व्यवस्थापिका, कार्यपालिका लगायत विभिन्न कामहरूको जिम्मेवारी दिने क्रममा न्यायिक समितिको संयोजक उपाध्यक्षलाई, उपमेयरलाई दिइरहेको अवस्थामा म न्यायिक समितिको संयोजक भएर काम गर्ने क्रममा यो स्थानीय तहमा धेरै जसो गरी घरेलु हिंसा लगायत बालविवाह र श्रीमान श्रीमतीको जस अनमेलका विभिन्न मुद्दाहरू आउने गर्छन्। ती मुद्दाहरू आइरहँदाखेरि हामीले जुन दिनुपर्ने संस्कार थियो, विद्यार्थी जीवन लगायत बालबालिकालाई आफ्ना घरायसी समस्याहरूसँग जुझ्नुपर्ने जुन आफूले दिनुपर्ने संस्कार थियो, त्यो संस्कारबाट कहीँ कतै बाहिर गइरहेको समाज छ कि, त्यसैले पनि यी समस्याहरू आइरहेका छन् कि भन्ने मलाई लागिरहन्छ। त्यही सम्बन्धीका विभिन्न समस्याहरू जाने गर्दछन्। मलाई पनि यस्तो लाग्यो कि मैले मेरो यत्रो जीवन चलाइरहँदाखेरि म विभिन्न पेसाहरू, विभिन्न कामहरूसँग जुधेर जुन अहिले मैले स्थानीय सरकार सञ्चालन ऐनको उपाध्यक्षको जिम्मेवारी पाइरहँदाखेरि मैले अहिलेसम्म जे जति गरेँ समाजका लागि गरेँ र मैले आफ्ना बालबालिका, मैले मेरो आफ्नो जन्म दिने बाआमालाई समय दिन सकेको रहेनछु, मैले उहाँहरूप्रति गर्नुपर्ने जिम्मेवारी पुरा गर्न सकेको रहेनछु भन्ने मलाई त्यो महसुस भएको छ। मेरो सोचमा म जस मैले गर्ने सामाजिक कार्य सँगसँगै मैले मेरो परिवारलाई पनि जोडेर लैजानुपर्छ। मैले मेरा व्यक्तिगत जीवनहरूसँग जोडिएका सामाजिक कार्यहरू सँगसँगै पारिवारिक कार्यलाई पनि एकदमै प्राथमिकताका साथ अगाडि लिनुपर्ने रहेछ भन्ने लागेको छ।
नमस्कार सबैजनालाई, मेरो नाम दुर्गा कुमारी बुढा, घर चाहिँ गुराँस गाउँपालिका वडा नम्बर 3 सेरीवाडा। म चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा। हजुर, अब आमाको कुरा गरेपछि, आमा बाबाको कुरा गरेपछि भावुक मान्छे प्राय हुन्छ नै। मेरो आमा बुवाको पहिला जस्तो तपाईँहरू नआउनुभन्दा अगाडि हामीले सोच्ने व्यवहारहरू, हाम्रो सोचाइहरू जस्तो थियो, अहिले तपाईँहरू आएपछि भिन्नै खालको भएको छ। तपाईँहरूले हाम्रो आमा बुवाप्रतिको लगाव, उहाँहरूले हामीले प्रतिको गरेको त्यागहरूको बारेमा बताइदिनु भएको छ। जस्तो हामीलाई उहाँको बारेमा कहिले पनि थाहा थिएन, उहाँहरूले भन्ने पनि गर्नुहुन्थेन, किनकि हामीलाई टेन्सन हुन्छ नि त, पढ्ने मान्छेलाई चिन्ता हुन्छ भनेर भन्नुहुन्थेन। त्यसैले तपाईँहरूले आमा बुवाहरूमा यस्तो खालको अनुभवहरू हुन्छ आफ्नो बालबालिकाहरूको लागि भन्ने कुरा बताइदिनु भयो। उहाँहरूले गरेको त्याग र आफूले गरेको उहाँहरूप्रतिको नकारात्मक व्यवहारले गर्दा हामीलाई भावुक बनायो। पहिला बालबालिकाको पहिलो पाठशाला भनेको घर हो भने दोस्रो पाठशाला भनेको विद्यालय हो। विद्यालयमा पनि टिचर भनेको एउटा अभिभावक नै हो, विद्यार्थीको अभिभावक नै भएकाले कहिल्यै पनि सरहरूले हामीलाई नराम्रो सोच्नुहुन्न, हामी आफूभन्दा जहिले पनि अगाडि बढोस् भन्ने सोच्नुहुन्छ। उहाँहरूले निरन्तर 24औं वर्षौँदेखि हामीलाई पढाएर आउनु भएको हुन्छ, तर हामीलाई पनि नयाँ नयाँ अनि बिन्दुमा पुगुन् भन्ने कुरा सोच्नुहुन्छ, नयाँ ठाउँमा पुगुन्, हामीभन्दा अलि भिन्न हुन्, हामीभन्दा अलि माथि जाउन् भन्ने कुरा सोच्नुहुन्छ। मलाई चाहिँ टिचर भनेको चाहिँ एउटा गुरु मात्र नभएर हाम्रो अभिभावक पनि हुनुहुन्छ जस्तो लाग्यो।
नमस्कार, मेरो नाम हो हेमा कुमारी बुढा छेत्री। म अहिले गुराँस गाउँपालिका वडा नम्बर 3 पाथिकालामा बस्छु। नकारात्मक सोचहरू फाल्ने, सकारात्मक सोचहरू आफ्नो दिमागमा ल्याउने, पढ्ने अनि नराम्रो काम नगर्ने।
सम्पूर्णलाई मेरो नमस्ते। मेरो नाम मिना कुमारी विश्वकर्मा, मेरो ठेगाना गुराँस गाउँपालिका वडा नम्बर 3 दमार दैलेख र म यस श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा र मैले यो 3 दिने तालिममा मैले सिकेका कुराहरू भने पिटीहरू खेल्न, विभिन्न अनि बाबा आमालाई गर्ने नराम्रा व्यवहारहरू त्यो आफूले सुधार गर्नुपर्ने रहेछ। अनि सबैजनालाई अब आदर गर्नुपर्ने अनि बाबा आमालाई के जस्तो कि अब बाबा आमाले अब यस्तो गर उस्तो गर भनेर मान्नुपर्ने त्यस्ता कुराहरू चाहिँ गर्नुपर्ने रहेछ।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक यति बेला म दैलेख जिल्लामा छु। दैलेख जिल्लाको पनि यो गुराँस गाउँपालिका वडा नम्बर 3 सरस्वती माविमा छु। केही दिनदेखि मैले भिडियो पनि प्रस्तुत गरिरहेको छु, तपाईँले धेरैले हेरिरहनु भएको छ। हरिश ओली जो बुटोलमा रहेको कालिका माविका पिटी प्रशिक्षकसँगै खेलकुद शिक्षक पनि हुनुहुन्छ, उहाँले देशैभरि नै उत्प्रेरणा तालिम, मोटिभेसनल तालिम चाहिँ दिँदै आइरहनु भएको छ। त्यसै क्रममा यति बेला 3 दिनदेखि यो दैलेख जिल्लाको यो गुराँस गाउँपालिकामा रहेको सरस्वती माविमा 3 दिने तालिम आज सम्पन्न भएको छ। यो 3 दिने तालिम कस्तो रह्यो त भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला। सर नमस्कार।
नमस्कार सर।
3 दिने तालिम चाहिँ आजबाट सकियो, कस्तो भयो समग्रमा चाहिँ?
असाध्यै उत्कृष्ट भयो। मलाई लाग्छ धेरै राम्रो तालिमको चाहिँ अनुभूति गरियो। आज अभिभावक पनि धेरै सहभागी हुनुभयो। यहाँको चाहिँ धेरै मानिसहरूले, यहाँको जनप्रतिनिधिज्यूहरूले यतिको अभिभावक हामीले इतिहासमा देखेका थिएनौँ भनेर अनुभूति गर्नुभयो। त्यही नै मेरो लागि सफलताको बिन्दु हो भन्ने मैले अनुभूति गरेँ।
अब विद्यार्थीहरू हिजो अस्ति रोइरहेको तपाईँको भाषणबाट तपाईँले जे कुरा भन्नुहुन्छ यहाँ सबैको बिचमा, त्यो कुराबाट विद्यार्थीहरू रोएको हिजो अस्ति हामीले देखेका थियौँ। आज अभिभावक पनि रोनुभयो, प्रमुख अतिथि गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू रोनुभयो, वडाध्यक्षहरू पनि सबै चाहिँ रोएको हामीले देख्यौँ। खास के हुन्छ त्यस्तो सर?
धन्यवाद छ। आज मैले भने मैले मेरो रुवाउने उद्देश्य त होइन, तैपनि अब मान्छेको मन छुँदाखेरि मान्छे रुन्छ। मान्छे त्यो रुन्छ जसले चाहिँ अहिलेसम्म भनौँ न आमा बुवाले बच्चा चिनेको हुँदैन, छोराछोरीले आमा बुवा चिनेको हुँदैन। अनि समाजले चाहिँ कसरी रूपान्तरण गर्नुपर्छ, जसले नकारात्मक सोचिरहेको हुन्छ एउटा समाजलाई चाहिँ रूपान्तरण गर्नको निम्ति जसले सकारात्मक सोचेको हुँदैन, जो अरूसँग लडिरहेको हुन्छ, ती मानिसहरूको आँखाबाट आँसु चाहिँ चुहिरहेको हुन्छ। अनि आज अभिभावक यहाँ भनौँ न अत्याधिक मात्रामा आउनुभयो। यहाँको चाहिँ सुरुमा आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि यहाँको जनप्रतिनिधि लगायत सबैले चाहिँ भन्नुभयो इतिहासमा चाहिँ यति अभिभावक आउनु भएको थिएन भनेर चाहिँ उहाँले प्रशंसा गर्नुभयो। अभिभावक आउनको एउटा मात्रै कारण छ, म पहिलो दिन आएर बच्चाको नसा नसामा, बच्चाको मन मनमा छिरेर अभिभावकको भूमिका के हुन्छ, आमा बुवाको भूमिका के हुन्छ, गुरुको भूमिका के हुन्छ, तिम्रो भूमिका के हुन्छ र स्कुलको भूमिका के हुन्छ भन्ने सन्दर्भ मोटिभेसनल दिँदै गर्दाखेरि बच्चा उत्प्रेरित भएर किनकि एउटा बच्चाले एउटा भनौँ न आफ्ना आमा बुवालाई जन्म दिने आमा बुवालाई बच्चाको मन जित्यो भने कन्भिन्स गरेर ल्याउन सक्ने रहेछ भनेर यो उदाहरणीय हो। आज मैले तीनवटा काम गर्छु इन्द्रजी। 3 दिनमा मैले 3 प्रकारको भनौँ न मोटिभेसनल उत्प्रेरणा तालिम दिन्छु। सबैभन्दा ठुलो समय हो। समय 10 बजे स्कुल लाग्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले 9:55 पहिलो घन्टी लगाएर बच्चाहरूलाई क्लासरुममा पठाउने वातावरण सिर्जना गर्छु। त्यो खालको उत्प्रेरणा मैले दिन्छु। अनि 10 बजे अर्को घन्टी लाग्छ, क्लास शिक्षक साथीहरू कक्षा कोठामा गएर चाहिँ हाजिरी लाउनुहुन्छ भाइ बहिनीहरूको। त्यसले के बनायो भन्दाखेरि एउटा सिस्टमलाई चाहिँ स्कुललाई बिहानी भनौँ न बिहान चाहिँ स्कुल लाग्ने सिस्टमलाई चाहिँ म्यानेज गर्यो। अनि 10:03 अर्को घन्टी लाग्छ, अनि क्लास टिचरहरूले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लाइनमा ल्याउनु। त्यसले के उत्प्रेरित गर्यो भन्दाखेरि होइन रहेछ, मोटिभेसनल त क्लास टिचर पो हुनुपर्ने रहेछ, क्लास टिचरले नै बच्चाहरूलाई उत्प्रेरणा दिनुपर्ने रहेछ भने त्यो जगायो। मैले यसरी उत्प्रेरणा गर्छु क्लास शिक्षकहरूलाई, म उत्प्रेरक होइन, अबदेखि तपाईँ उत्प्रेरक हो भनेर बच्चालाई उत्प्रेरणा गर्नुहुन्छ। अनि बिहान 10:03 चाहिँ भनौँ न बच्चाहरू लाइनमा आएर चाहिँ भनौँ न विभिन्न किसिमका, किन भन्दाखेरि पहिला बच्चा शारीरिक रूपमा तयार हुनुपर्छ, मानसिक रूपमा तयार हुनुपर्छ। अनि जब शारीरिक र मानसिक रूपमा दुवै रूपले चाहिँ बच्चा तयार हुन्छ अनि ऊर्जाशील भएर चाहिँ सक्रिय भएर त्यसको पढाइमा लगनशील अथवा चाहिँ त्यसको दिनभरिको दिन बडा भनौँ न अत्यन्तै उत्कृष्टका साथ भनौँ न बित्छ। त्यो मैले अनुभूति गरेको छु। जहाँ मेरो 8000 बच्चा छ त्यहाँ मैले अनुभूति गरेको छु। त्यसै गर्दाखेरि दोस्रो दिन मेरो शिक्षक व्यवस्थापन समितिका अध्यक्षहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू र टोल टोलमा नकारात्मक कुरा जसले गर्नुहुन्छ ती मानिसहरूलाई मैले बोलाएर चाहिँ अथवा ती व्यक्तिहरूलाई बोलाएर चाहिँ मेरो 3 घन्टाको मोटिभेसनल भनौँ न उत्प्रेरणा तालिम हुन्छ। त्यसमा सबै रुनुहुन्छ, साँच्चै मैले आज नकारात्मक सोचेँ भने एक दिन म पनि चाहिँ सकिने हो, म आफूसँग पो लड्नुपर्ने रहेछ, अरूसँग लडिरहेको रहेछु, अर्कोले के गरिरहेको रहेछ भनेर चाहिँ पो गरिरहेको छु, जसरी आयो त्यसरी नै जाने हो, आजदेखि म नकारात्मक सोच्दैन, सकारात्मक ढङ्गले अगाडि बढ्छु भन्दाखेरि सबै शिक्षक र व्यवस्थापन समितिको आँखाभरि आँसु रसाउँछ। अनि तेस्रो दिन फेरि मेरो के हुन्छ भन्दाखेरि इन्द्रजी, एउटा फुलको थुङ्गाले मेरो बाबाको हत्या गरिएको रहेछ। त्यही फुलको थुङ्गालाई मैले आज संस्कार सिकाउनको निम्ति एउटा हतियार निर्माण गरेको छु। अरूले ठुल्ठुला पढेर ठुल्ठुला भनौँ न धेरै पढेर चाहिँ उत्प्रेरक हुनुहुन्छ भने म त मेरो बाबाको हत्या गरिएको एउटा फुलको थुङ्गालाई भनौँ न हतियार बनाएको छु। अनि त्यसरी चाहिँ मेरो स्पिच दिँदाखेरि, त्यस्तो मेरो उत्प्रेरणा दिँदाखेरि अभिभावकहरू धेरै भावुक भइरहेको अवस्था मैले देखिरहेको छु। अनि त्यो फुलको मालाले लगाउँदै गर्दाखेरि भनौँ न आमा र बुवालाई भन्छ बच्चाले, आमा बुवा जीवनमा मैले सधैँ सताएँ होला तपाईँलाई, जीवनमा साथीसँग लडेँ होला आमा बुवा, जीवनमा मैले तपाईँको एक छाक भोकै बसेर पनि तपाईँले चाहिँ मलाई चाहिँ मेरो इच्छा पुरा गरिदिनु होला। आज मैले थाहा पाएँ आमा, 24 वर्षभन्दा यता दुःख गर्नुपर्ने रहेछ। आज मैले केही दिन नसके पनि एउटा फुलको थुङ्गा लिएछु आमा, यसले तपाईँलाई सम्मान गरेँ भने मलाई लाग्छ पशुपतिनाथ मन्दिरमा पाउनु आशीर्वादभन्दा तपाईँबाट त्यो आशीर्वाद पाएँ भने जीवनभर मेरो सफलताको बिन्दुमा पुग्नेछ भनेर अनुभूति गर्छ। त्यही गर्दाखेरि सबै अभिभावकहरू भावुक हुन्छ। मेरो तालिम पृथक खालको त्यही भएर हुन्छ। कुनै पनि आसन ग्रहण हुँदैन, किन भन्दाखेरि विद्यालयको प्रमुख अतिथि नै अभिभावक हुन्छ, विशिष्ट अतिथि चाहिँ त्यहाँको शिक्षक हुन्छ, अतिथि भनेको विद्यार्थी हुन्छ। यो तिनजना तिनवटा कुरा चाहिँ मिल्यो भने स्कुल नमुना हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
अन्तिममा हरि सर, तपाईँले उत्प्रेरणा तालिम दिइरहँदा तपाईँले भनिरहँदाखेरि धेरैजना भावुक हुनुहुन्छ, रुनुहुन्छ, प्रमुख अतिथि समेत रोएको हामीले देख्छौँ। त्यो अभिभावकहरू रोएको देख्दाखेरि, विद्यार्थीहरू रोएको देख्दाखेरि कहिलेकाहीँ आफूलाई पनि त्यस्तो सबै रोइहाल्ने त्यस्तो क्षणहरू कोही छ भएको छ?
त्यस्तो हुन्छ। अब म त्यस्तो गर्दाखेरि मेरो आफै आँखाबाट पनि आँसु रसाउँछ। त्यो अवस्था कति बेला आउँछ भन्दाखेरि जुन मेरो बुवा हुनुहुँदैन थियो, बुवा नभएको बच्चाहरू रुँदै गर्दाखेरि, बुवा आमा नभएको बच्चाहरू रुँदै गर्दाखेरि मेरो आँखामा पनि आँसु चाहिँ झल्किरहेको अवस्था देख्छु। त्यही नै मेरो लागि चाहिँ त्यो क्षण नै मेरो लागि चाहिँ बडा स्मरणीय रहन्छ। अनि आफ्नो जीवन सोच्दाखेरि पनि म कहाँ थिएँ र आज कहाँ पुगेँ भन्दाखेरि बडा आश्चर्यजनक लाग्छ। त्यही भनौँ न, त्यो क्षण देख्दाखेरि मलाई रुन मन लाग्छ, तर रुँदाखेरि पनि उत्प्रेरक आफै रुनुभयो भने अरूले के भन्ला भनेर त्यसलाई थाम्ने प्रयास गर्छु।
हस् हस्, thank you.
हस्, धन्यवाद।